अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबा सरकारमाथि थप कडा आर्थिक दबाव सिर्जना गर्ने उद्देश्यसहित नयाँ कार्यकारी आदेश जारी गरेका छन्। यो आदेशले पहिलेबाट लागू रहेका प्रतिबन्धहरूलाई अझ विस्तार गर्दै कडाइका साथ कार्यान्वयन गर्ने सङ्केत दिएको छ। नयाँ आदेश अनुसार अमेरिकाभित्र रहेका नागरिक, संस्था वा व्यक्तिको नियन्त्रणमा रहेका क्युबासँग सम्बन्धित व्यक्तिहरूका सम्पत्ति र आर्थिक हितहरू पूर्ण रूपमा रोक्का गरिनेछ। यस्ता सम्पत्तिहरू अब स्थानान्तरण, बिक्री, भुक्तानी वा अन्य आर्थिक कारोबारमा प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ, जसले क्युबासँग जोडिएका आर्थिक गतिविधिलाई प्रत्यक्ष रूपमा सीमित गर्नेछ। यो प्रतिबन्ध विशेष गरी क्युबाको अर्थतन्त्रका प्रमुख क्षेत्रहरूलाई लक्षित गरिएको छ। ऊर्जा, रक्षा तथा सैन्य सामग्री, धातु तथा खानी, वित्तीय सेवा र सुरक्षा क्षेत्रसँग सम्बन्धित व्यक्ति तथा संस्थाहरू यसको दायरामा पार्नेछन्। साथै आवश्यक ठानिएमा अन्य क्षेत्रहरूलाई पनि प्रतिबन्धको सूचीमा समावेश गर्न सकिने अधिकार सम्बन्धित निकायलाई दिएको छ। यस आदेशको अर्को महत्त्वपूर्ण पक्ष दोस्रो स्तरको प्रतिबन्ध हो। क्युबा सरकार वा प्रतिबन्धित व्यक्ति तथा संस्थासँग आर्थिक कारोबार गर्ने विदेशी व्यक्ति, बैंक वा वित्तीय संस्थाहरू पनि कारबाहीको दायरामा पर्नेछन्। यसले क्युबालाई अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीमा पहुँच गर्न थप कठिन बनाउने अपेक्षा गरिएको छ। त्यसैगरी अमेरिकी सरकारले विदेशी वित्तीय संस्थाले क्युबा सरकारसँग सम्बन्धित पक्षसँग महत्त्वपूर्ण कारोबार गरेको पाइएमा प्रतिबन्ध, जरिवाना र अन्य कारबाही गर्न सक्नेछ। आदेश कार्यान्वयनका लागि अमेरिकी विदेश सचिव र कोष सचिवलाई आवश्यक कदम चाल्ने अधिकार प्रदान गरिएको छ। अमेरिकाले सन् 1962देखि क्युबामाथि विभिन्न प्रकारका आर्थिक प्रतिबन्ध लगाउँदै आएको छ। नयाँ कदमले क्युबाको अर्थतन्त्रमा थप दबाव सिर्जना गर्ने मात्र होइन, अमेरिका क्युबा सम्बन्धमा थप तनाव बढाउने र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रतिक्रिया निम्त्याउने अनुमान गरिएको छ।